ओके, नमस्ते साथी हो। सो लास्ट भिडियोमा त मैले त्यो लिनियर प्रोग्रामिङको कन्सेप्ट बुझाएको थिएँ होइन। सो प्रिभियस भिडियोमा हाम्रो यो म्याथमेटिक्समा रिलेटेडको हामीले क्यालकुलस सिरिजमा रेट मेजर कन्सेप्ट बुझेको थियौँ र त्यससँग रिलेटेड यो के एउटा प्रब्लम पनि गरेको थियौँ। र आजको भिडियोमा चाहिँ हामी योसँग रिलेटेड केही प्रब्लम्सहरू अरू डिल गर्न गइरहेको छौँ जो एक्जाममा आउन सक्छ है। यो जसुकै मार्क्स पनि आउन सक्छ। जे होस् यति बुझ्नु, यो टोटल पुरै डेरिभेटिभ च्याप्टरबाट चाहिँ I guess 12 to 15 मार्क्ससम्म आउन सक्छ। 12 to 15 त नआउला, त्यो 10 to 12 marks चाहिँ आउन सक्छ है। So let's go. अहिले म अब जुन बुकबाट चाहिँ क्वेसनहरू गर्छु त्यो बुक हो एडभान्स सरस्वती पब्लिकेसनको बेसिक म्याथमेटिक्स बुक र यो चाहिँ I guess यही इयरको लेटेस्ट एडिसन हो 2082को के अरे होइन। जे होस् अनि एक्सर्साइज 13.5बाट गर्छु ल म। ल let's go. I hope तपाईँसँग यही बुक छ अथवा केही फरक पर्दैन, क्वेसन यहाँ छ है, यही क्वेसन अनुसारको एन्सर लेख्छु। सो 1 नम्बर छ नि, 1 नम्बर यो मैले लास्ट भिडियोमा गरिसकेको छु। अगर तपाईँलाई सोल्युसन चाहिन्छ यसको भने लास्ट भिडियो गरेको फेरि रिपिट गरेर हेर्नु है। ल अलिकति जुम आउट गरिदिएँ है। ल let's go. So हामी कन्टिन्यू गर्छौँ क्वेसन नम्बर 2बाट। सो क्वेसन नम्बर 2ले पहिला सुरु के भन्न खोजेको छ है बुझौँ, सोल्युसन लेख्नु है। ल the radius of a circle increases at the rate of 2 centimeter per second हो। Find the rate at which the area of circle increases when the radius of the circle is 5 centimeter। अब सुन्नु, यो च्याप्टरसँग रिलेटेड जति फर्मुला चाहिन्छ सबै लास्ट भिडियोमा मैले लेखाइसकेको छु हो। र मैले यो पनि भनिसकेँ कि हामीलाई जब जब रेट अफ चेन्जको कुरा आउँछ नि तब तब डिवाई बाई डिएक्सको कन्सेप्ट लाग्छ, डेरिभेटिभ गर्नुपर्छ भन्ने कुरा पनि बुझाएको थिएँ हो। अनि लास्ट भिडियोको कन्सेप्ट हेर्नु भएको छैन भने यो भिडियो अलिकति कम्प्लिकेटेड हुनसक्छ, त्यही भएर म रेकमेन्ड गर्छु लास्ट भिडियो गएर हेर्नु है, कन्सेप्ट क्लियर पार्छु, पहिला आफ्नो कन्सेप्ट क्लियर पार्नु अनि मात्रै कन्टिन्यू गर्नु है। सो के भने भन्दा the radius of circle increases at the rate of 2 centimeter per second भनेको मतलब हेर्नु, एउटा सर्कल रहेछ हो, त्यो सर्कलको केही रेडियस रहेछ, त्यो रेडियस चाहिँ प्रत्येक सेकेन्ड 2 सेन्टिमिटरले इन्क्रिज भइरहेछ अरे भन्नुभयो। भनेको मतलब पहिलो मानौँ एकछिनलाई सुरुमा यसको रेडियस मानौँ 2 सेन्टिमिटर थियो भने अब एक सेकेन्ड बित्यो, एक सेकेन्ड बितिसकेपछि यसको रेडियस इन्क्रिज भएर अब कति भयो अरे भन्दा 4 सेन्टिमिटर भयो अरे। 2 सेन्टिमिटरले प्रत्येक सेकेन्ड बढिरह। फेरि अर्को एक सेकेन्ड बित्दाखेरि यो यसको रेडियस इन्क्रिज भएर 6 सेन्टिमिटर भयो अरे। बुझ्नुभयो भने यसरी प्रत्येक सेकेन्ड बढिरह। अब एउटा कुरा सुन्नु त, यो रेडियस बढेसँगै यो सर्कलको एरिया पनि बढ्छ कि बढ्दैन ल भन्नु त होइन? जति ठुलो सर्कल त्यसको त्यति धेरै रेडियस हो कि होइन? जति सानो सर्कल त्यसको त्यति सानो रेडियस, कम रेडियस भनौँ होइन। सो सानो सर्कल सानो रेडियस, अवश्य रेडियस बढ्दैछ यानि कि सर्कलको एरिया पनि बढ्दैछ हो। भनेपछि हामीलाई के दियो त, the radius of circle increase at the rate of 2 centimeter per second। यो 2 सेन्टिमिटर पर सेकेन्ड जुन दियो, यहाँ सुन्नु ल, यो सेन्टिमिटर 2 सेन्टिमिटर भनेको के हो भने त रेडियस हो कि होइन? रेडियस यतिले इन्क्रिज भइरह भनेपछि यो रेडियस, अनि यो सेकेन्ड भनेको त टाइम हो कि होइन? यानि कि हामीलाई रेडियस इन्क्रिज भइरहेको पठाइरह, तर के को रेस्पेक्टमा इन्क्रिज भइरहेको? टाइमको रेस्पेक्टमा इन्क्रिज भइरहेको छ। बुझ्नुभयो कि? एउटा टाइम बेस बनाएको छ, त्यो टाइमको के अरे अनुसार चाहिँ त्यो इन्क्रिज भइरह। अब तपाईँ भन्नुहुन्छ टाइम बाहेक के अनुसार इन्क्रिज हुनसक्छ नित्य भने म तपाईँलाई भन्न चाहन्छु 2 सेन्टिमिटर पर अब अर्को इमेजिन पर अनदर सर्कल हुनसक्छ ल हेर्नु, अनदर रेडियस, अनदर सर्कलको रेडियस हेर्नु है, म्याथमेटिक्स हो। अनदर सर्कलको रेडियस भनेको मतलब यो 2 सेन्टिमिटरले इन्क्रिज हुन्छ अन the basis of अर्को एउटा सर्कलको रेडियस कतिले इन्क्रिज हुन्छ। बुझ्नुभयो कि भने यसरी नै हुन्छ। सो यस्तो खालको त आउँदैन क्वेसन है, मैले भन्न खोजेँ इक्जाम्पल दिएको। सो अहिले जुन रेडियस इन्क्रिज भइरहेको छ त्यो टाइमको बेसिसमा इन्क्रिज भइरहेको। सो यो फर्स्ट क्वेसन हो, त्यही भएर म पुरै कन्सेप्चुअली बुझाइरहेको छु, पछि पछि क्वेसन त डाङडुङ गर्न सक्ने भइन्छ, बुझ्नुभयो नि। सो फर्स्ट क्वेसनमा बेस बनाइरहेको छु क्या तपाईँलाई है। सो यसरी इन्क्रिज भइरहेको भनेपछि जुन यो इन्क्रिज भइरह, यो रेडियस इन्क्रिज भइरह, तर के को रेस्पेक्टमा? टाइमको रेस्पेक्टमा। भनेपछि जुन यो दिएको छ नि गिभन यो जुन दिएको छ त्यो हो derivative of radius with respect to time हो क्या। भनेको किन डेरिभेटिभ गरे भन्दा यो जुन इन्क्रिजिङ भइरह नि यो भनेको रेट अफ चेन्ज, चेन्ज भइरहेको कुरा बताइरहेको छ क्या। The radius of increase at the rate, जहाँ जहाँ एट the rate भनेको छ नि, एट the rate, यो एट the rate क्या, एट the rate त्यो ठाउँमा डेरिभेटिभ डिआर बाई डिटी अथवा रेट अफ चेन्जको कन्सेप्ट लाग्यो। रेट अफ चेन्जको कन्सेप्ट लाग्नुको अर्थ त्यहाँ डेरिभेटिभ लाग्यो, सुन्नुभयो नि होइन? ल अब भनेपछि यो जुन चेन्ज दिएको छ डिआर बाई डिटी दिएको छ, यो 2 centimeter per second। Per second भनेको यो परवाला साइन छ नि, यो त डिभाइड साइन हो नि त, त्यही भएर यसरी पर सेकेन्ड लेख्न पायो, ठिक छ। त अब यसरी लेख्ने चलन छ नि, यसलाई 2 सेन्टिमिटर पर सेकेन्ड नै पनि लेख्न सकिन्छ, केही फरक पर्दैन है। ल पहिलो पार्ट सकियो। त्यसपछि find the rate at which भनेपछि के पत्ता लगाउँछ? रेटै पत्ता लगाउँछ। रेट पत्ता लगाउँछ डी बाई डी नै, त्यो डेरिभेटिभै पत्ता लगाउँछ, तर के को डेरिभेटिभ पत्ता लगाउँछ हेर्नु, at which the area of circle पत्ता लगाउँछ। Area of circle increases when the radius circle कति 5 सेन्टिमिटर। भनेको अर्थ के, मलाई डिए पत्ता लगाउनु छ।
तर विथ रेस्पेक्ट टु रेडियस हो त? होइन, मलाई विथ रेस्पेक्ट टु टाइम नै पत्ता लगाउनु छ नि। टाइमको रेस्पेक्टमा अगर रेडियस इन्क्रिज हुन्छ भने टाइमकै रेस्पेक्टमा त एरिया इन्क्रिज हुन्छ नि, होइन त? जस्तो भनौँ जब 2 सेन्टिमिटर थियो तब 4 पाई थियो ल मानौँ यसको एरिया, होइन? अब जब 4 पाई, सुन्नै सुन्नु, जब 2 सेन्टिमिटर थियो रेडियस तब मानौँ 4 पाई पर सेकेन्डको हिसाबले रेडियस इन्क्रिज भइरहेको थियो, एक्जाम्पल मानौँ है, 4 पाई पर सेकेन्डको हिसाबले रेडियस इन्क्रिज भइरहेको छ भनेपछि एरिया ए सरी 4 पाई पर सेकेन्डको हिसाबले सर्कलको एरिया इन्क्रिज भइरहेको थियो भनेपछि यो पनि विथ रेस्पेक्ट टु टाइम नै त हेरेर आउने हो। भनेपछि rate of change in area with respect to time नै पत्ता लगाउनु छ what. So derivative of area with respect to time is equal to what, ठिक छ। अनि अब हेर्नु के अरे when the radius circle is 5 centimeter, यो कति when r is equal to 5 centimeter भने हो कि अरू केही होइन। यो के हेरेर dy by dx when x is equal to 3 हुन्थ्यो नि, याद छ तपाईँलाई अगाडिको डेरिभेटिभ क्वेसनमा when x is equal to 3 हुन्छ नि, हो यस्तै केही यही केस हो क्या यहाँ। बस यहाँ एक्स छ, यहाँ एक्स हुन्थ्यो, यहाँ टी छ, यहाँ अर्कै भेराएबल छ है। अब कसरी गर्ने त, कुल भएर हेर्नु, हामीलाई जे जे इन्फर्मेसन दिएको छ त्यो अनुसार जाने। We know भन्नु पहिला, we know के थाहा छ मलाई भन्दा, के थाहा छ भन्नु त, area of circle is equal to pi r square, ठिक छ। यो मैले एक्जाम फर्मेटमा सिकाएको होइन, फेरि एक्जाम फर्मेट त पुरै राम्रोसँग लेख्नुपर्छ। Let the radius circle be r and area of circle be a, होइन, then we know a is equal to pi r square, यस्तो राम्रोसँग लेख्नुपर्छ। मैले भने त पहिलो क्वेसन कन्सेप्चुअली बुझाउँदैछु, अनि म यही क्वेसनलाई अहिले एकछिन म राम्रोसँग पनि गर्छु पढ्नु है। अब अर मलाई डिए बाई डिटी चाहियो हो नि, त्यही भएर डिए बाई डिटी निकाल्नु छ। मैले गएर derivative of a with respect to time गरेँ बोथ साइड, यता पनि डिए बाई डिटी तर पाई आर स्क्वायर, ठिक छ कि छैन? अब यो आर छ यो टी छ, यो सेम भएन नि त, भनेपछि के लाउनु पऱ्यो यहाँ मैले चेन रुल लाउनु पऱ्यो। dA by dt is equal to यो पाई त कन्सट्यान्ट बाहिर निक्ल्यो हो, चेन रुल लाउँदा आउँछ dr square by dr into dr by dt, ठिक छ कि छैन? हो, or dA by dt equal to pi into, अब यहाँ त यो त सेम छ, पावर रुल लाउनु मिल्यो, पाई इन्टु are स्क्वायरको derivative 2r into dr by dt। अब डिआर बाई डिटी भनेको त के हो हामीलाई क्वेसनमा थाहा छ, 2 centimeter per second, 2 centimeter per second। यो युनिट नलेख्दा नि भयो, तर कतिलाई चाहिँ के हुन्छ भने कन्फ्युजन हुन्छ क्या लास्टमा यो एन्सरमा के युनिट लेख्ने भनेर कन्फ्युजन हुन्छ भने लेख्नु तपाईँलाई आफैलाई सजिलो हुन्छ। हेर्नु न अहिले dA by dt or dA by dt is equal to pi into 2 into, अब आरको भ्यालु 5 हुँदाखेरि कति हो अरे क्या रेट अफ चेन्ज, बुझ्नुभयो कि भएन? रेट अफ चेन्ज are 5 हुँदाखेरि कति हुन्छ अरे, 5 हालौँ यहाँ, इन्टु 2 सेन्टिमिटर, 5 सेन्टिमिटर है, 5 सेन्टिमिटरै लेख्नु यसरी, ठिक छ, 5 सेन्टिमिटर अनि 2 centimeter divide by second. Therefore dA by dt के आयो, 5 2 जा 10, 2 जा 20, यो 2 जा 20, 5 2 जा 10, 2 जा 20, 20 pi centimeter into centimeter, centimeter square, अनि मुनिको पर सेकेन्ड जस्ताको तस्तै, यानि कि 20 pi centimeter square per second is our answer. बुझ्नुभयो कि भएन? यानि कि यसको अर्थ के हो भन्दा यो जुन सर्कल छ यसको रेडियस 2 सेन्टिमिटर पर सेकेन्डले चेन्ज हुँदा होइन, यसको एरिया चाहिँ 20 पाई सेन्टिमिटर स्क्वायर पर सेकेन्डले चेन्ज हुँदो रहेछ क्या, बुझ्नुभयो कि भएन? सो यही हो कन्सेप्ट, 2 नम्बर सकियो। अब यही कुरालाई कसरी चाहिँ हामीले एक्जाम पर्सपेक्टिभमा राम्रोसँग मिलाएर गर्न सक्छौँ त, यही कुरा सिक्छौँ। ल यहाँ हेर्नु ल, अब एक्जाममा गर्नु त यति मात्रै गरेर आउनु मिल्दैन, राम्रोसँग ल्याङ्ग्वेज स्याङ्ग्वेज लेख्नुपर्छ। अब एक्जाम पर्सपेक्टिभ ध्यान दिएर हेर्नु ल यो कुरा, एक्जाम पर्सपेक्टिभ तपाईँ सक्नुहुन्छ भने नहेर्दा पनि भयो, स्किप गर्दा हुन्छ। ल फेरि यही क्वेसन अब म एक्जाम पर्सपेक्टिभ पहिला लेख्नु सोल्युसन, त्यसपछि के लेख्नु, यहाँ यता क्वेसन नै राखौँ फेरि कन्फ्युजन होला है। ल the radius भनेपछि पहिला लेख्नु let the radius of circle and area of circle be r and a respectively भन्नु, रेस्पेक्टिभली, ठिक छ। लेट एक लाइन मुनि लेख्दा नि भयो, let t be the time on है, टाइम मात्रै भन्यो भने त धेरै दिमाग न, time, let t be the time. We know भन्नु, अब we know from question, we know from question के थाहा छ हामीलाई भन्दा, अब एउटा कुरा सुन्नु, कन्फ्युजन हुन्छ क्या कतिलाई यहाँ हामीले कति बेला फिगर बनाउनु पर्छ क्वेसनमा भन्दा, एउटा कुरा सुन्नु, जुन फिगर क्वेसनमा चाहिँ फिगर बनाउँदा पर्ने नै जस्तो देखिन्छ नि तब बनाउनु। अब यहाँ फिगर बनाउनु भयो भने त हेर्नु त याद गर्नु तपाईँले 3-4वटा फिगर बनाउनु पऱ्यो, अब यस्तो फिगर बनाउनु परेन क्या तपाईँले, बुझ्नुभयो कि भएन? तर अहिले एकछिन सिलिन्डरहरूको क्वेसन आउँछ, त्यो बेलामा चाहिँ अब एउटै फिगरले पनि काम गर्छ कि एउटा कुरा सिम्पल बुझ्नु, एउटा मात्र फिगर बनाउनु पर्ने छ, फिगर बनाउनु पर्यो, बनाइदिनु, के बिग्रिँदैन केही पनि है, फिगर बनाउनु केही पनि बिग्रिँदैन, एउटा फिगर बनाउँदै काम चल्छ बनाउनु, तर यसरी दुई तिनवटा फिगर बनाएर कन्सेप्ट बुझ्नुपर्ने रहेछ भनेपछि चाहिँ नबनाउनु, ठिक छ। ल अब we know from question के थाहा छ हामीलाई भन्दा हामीले त रेडियसलाई आर र टाइमलाई टी मानेको नि, dr by dt is equal to 2 centimeter per second, ठिक छ। यसलाई इक्वेसन 1 मान्ने, सिम्पल सिम्पल। अब यसपछि लेख्नु डी, हामीलाई के क्वेसनले के पनि भने dA by dt is equal to what, होइन, dA by dt equal to what, where when, माथि नि वेन हुँदो रहेछ मिस्टेक भयो, when r is equal to 5 centimeter हो कि होइन, हो। अब now we know के थाहा छ हामीलाई भन्दा area of circle is equal to pi r square, ठिक छ। Area of circle is equal to pi r square. अब यहाँ ए लेख्न पाएँ किनकि माथि तपाईँले बुझाइसक्नुभयो ए भनेको के हो भनेर, एरिया फेरि रिपिट गरेर लेख्नु परेन। अब के लेख्ने यहाँ, अब के लेख्ने, Differentiating both side, differentiating both side with respect to time, टाइमको रेस्पेक्टमा डिफ्रेन्सिएट गर्दा यो हुन्छ dA by dt is equal to d by dt of pi r square हो। अर लेख्ने डिए बाई डिटी, अब यसमा चाहिँ स्टेपहरू जम्प हान्न मिल्यो क्या, pi into 2r into dr by dt हो, बुझ्नुहुन्छ भने गर्न पायो क्या यस्तो ठाउँहरूमा चाहिँ केही फरक परेन। अब or dA by dt is equal to pi into 2 into 5 into अब डिआर बाई डिटी कति छ 2। अब युनिट नलेख्ने भने नलेख्न पनि पायो, तपाईँलाई युनिट चाहिँ याद हुनु पऱ्यो। तर dA by dt is equal to 5 2 जा 10 2 जा 20 पाई। देयरफोर के लेख्नु, dA by dt is equal to 20। अब युनिट चाहिँ याद हुनु पऱ्यो, एरियाको युनिट हो सेन्टिमिटर स्क्वायर, सेन्टिमिटर हुँदा हो कि होइन। अनि विथ रेस्पेक्ट टु टाइम त डिभाइड बाई सेकेन्ड गर्नु पऱ्यो, टाइमको युनिट चाहिँ अब सेकेन्ड हो, ठिक छ कि छैन ल भन्नु त। ल है, अब यति भइसकेपछि अनि लास्टमा कन्क्लुड भन्छ देयरफोर the, यहाँ जे क्वेसनले जे सोधेको थियो नि त्यही लेख्ने, the rate at which the area of circle increases when, यो राम्रोसँग लेख्नु, फेरि यस्तो गजाङ गुजुङ नलेख्नु, वेन मैले अहिले प्र्याक्टिसलाई मात्रै देखाऊ, त्यही भएर when the radius of circle is 5 centimeter is के 20 pi centimeter square per second and this is our answer, ठिक छ। यसरी गर्ने, ओके। ल यो भयो सेकेन्ड नम्बर क्वेसन। अब हामी जान्छौँ थर्ड नम्बर क्वेसन। अब म यसरी एक्जाम फर्मेटमा गर्दिनँ, ठिक छ। अब म डाङडुङ क्वेसनहरू गर्छु, यही तरिकाले गर्ने हो भन्ने कुरा चाहिँ तपाईँलाई सिकाइदिएँ, ठिक छ। Solution, if the volume of sphere, अब भोल्युमको कुरा आयो, हेर्नु तपाईँलाई फर्मुला याद छैन, गाह्रो पऱ्यो। If the volume of sphere of ball spherical volume is increasing at the rate of यति भनेपछि सोल्युसन गिभन के छ ल भन्नु त, यो derivative of volume with respect to टाइमै त दिएको छ, विथ रेस्पेक्ट टु टाइम भोल्युमकै कुरा कति 10 सेन्टिमिटर क्युब पर सेकेन्ड हो कि होइन। Find the rate at which the radius is increasing when the radius is 1 centimeter, के अरे रेडियस भनेपछि के radius with respect to time नै त पत्ता लगाउनु छ, इक्वल टु what, when के त, रेडियस के अरे when radius is 1 centimeter. जब 1 सेन्टिमिटर थियो स्पियरको, अब स्पियर त यहाँ बनाउन अलिकति गाह्रै छ, तर एकछिन इमेजिन गर्ने एउटा स्पियर छ, अब यसमा पनि फिगर बनाउन परेन, सिम्पल यतिकै गर्न पनि मिल्यो है। एउटा स्पियर छ, अहिले मान्नु ल स्पियर यो सर्कल जस्तो देखिरह है, तर अब स्पियर कसरी बनाउने, 3 डाइमेन्सनल हुन्छ है। सो अहिले बुझ्नुहोस् स्पियर हो, यो स्पियर चाहिँ के छ भन्दा अझ यस्तो अनि यस्तो हुन त केही नै हुँदैन है। ल यो स्पियरको चाहिँ एउटा केही भोल्युम छ हो, त्यो भोल्युम चाहिँ यति रेटले इन्क्रिज भइरहेको छ अरे। अब के पत्ता लगाउनु छ भन्दा जब रेडियस 1 सेन्टिमिटर थियो नि यो स्पियरको, यहाँबाट माथिबाट हेर्न पनि मिल्यो है, यसरी नाप्न पनि मिल्यो, रेडियस जब 1 सेन्टिमिटर थियो नि तब चाहिँ त्यो रेडियस चाहिँ कतिले चेन्ज भइरहेको थियो, rate of change in radius कति थियो भनेर सोध्यो क्या। अब यो गर्ने बेला केही नगर्ने, जे दिएको छ त्यहीबाट जाने, we know हेर्नु है, हामीलाई जे दिएको छ गिभन जे छ त्यहीँबाट जाने। भोल्युमको कन्सेप्ट दिएको छ, रेडियसको कन्सेप्ट दिएको भनेपछि भोल्युमवाला फर्मुला लगाउने, रेडियसवाला त यसको फर्मुला छैन नि त डाइरेक्ट होइन, भोल्युमवाला फर्मुला लगाउने। भोल्युम के हो, भोल्युम अफ स्पियर भनेको 4/3 Pi r cube. ल हेर्नु है, अब 10 क्लासको फर्मुलाहरू याद हुन त युज हुन थाल्यो। ऊ बेला पढाइ बेला त कहाँ युज हुन्छ र यस्तो फर्मुलाहरू जस्तो लाग्थ्यो नि, अब हेर्नु बिस्तारै बिस्तारै युज हुन थाल्यो। हुन्छ, अब अहिले पनि यो चाहिँ कहाँ युज हुन्छ र जस्तो लाग्ला, तर फेरि हायर लेभलमा पढ्दै जानु, थाहा गर्नु जानुहुन्छ है। सो अब differentiating both side with respect to time, dv by dt equal to 4 by 3 र पाई कन्सट्यान्ट बाहिर निक्ल्यो, डिआर क्युबको डेरिभेटिभ 3 are square, तर विथ रेस्पेक्ट टु टाइम भएर चेन रुल लाउँदाखेरि डिआर बाई डिटी हुने भयो। ठिक छ, मैले डेरिभेटिभ गरेँ, अरू केही होइन। ल अर डिभी बाई डिटी। अब डेरिभेटिभ हेर्नु, अगर तपाईँले यो स्टेप जम्प भनेको प्रोसेस डेरिभेटिभको बुझ्नु भएको छैन, यसको अर्थ तपाईँको डेरिभेटिभको बेस कमजोर छ। म तपाईँलाई रिकमेन्ड गर्छु पहिला सुरु डेरिभेटिभको बेस राम्रो बनाएर आउनु, मेरै च्यानलमा सिरिज छ यत्रो लामो, हेरेर आउनु, अनि मात्रै कन्सेप्ट बुझ्नु, बुझ्नुभयो नि। सो 3 3 काटिन्छ, के हुन्छ 4 pi r square dr by dt। अब डिआर बाई डिटी त हामीलाई पत्ता लगाउनु छ, तर डिभी बाई डिटी त थाहा छ नि हामीलाई, 10 centimeter cube per second. dv by dt equal to 4 into pi into, अब आर कति हुँदा 1 हुँदा 1 square into dr by dt क्या, बुझ्नुभयो नि। अर अब हामीलाई थाहा छ, ए 1 सेन्टिमिटर गर्नु ल, यहाँ सेन्टिमिटर 1 सेन्टिमिटर, ल 1 सेन्टिमिटरको होल स्क्वायर, यो के हुन्छ ल भन्नु त 10 सेन्टिमिटर क्युब। हेर्नु आफै युनिट मिल्छ क्या, तपाईँले युनिट लेख्नुभयो भने यो हुन्छ 4 पाई 1को स्क्वायर 1 भयो, सेन्टिमिटरको स्क्वायर सेन्टिमिटर स्क्वायर, ठिक छ, इन्टु डिआर बाई डिटी, ठिक छ। अलिकति यता लेखौँ ल, उता पल्टायो भने कन्फ्युज होला फेरि। अब हेर्नु यो सेन्टिमिटर स्क्वायर र यो एउटा सेन्टिमिटर क्युब काट्यो, यहाँ एउटा मात्रै बच्यो हो, भनेपछि यो के हुन्छ 10 सेन्टिमिटर पर सेकेन्ड is, अनि यो 4 पाईलाई पनि उता पठाइदिउँ, 4 पाई इन्टु, ठिक छ, यो 4लाई डिभाइडमा लगेँ क्या, यता के बच्छ भन्नु त, यता बच्छ डिआर बाई डिटी, भनेपछि डिआर बाई डिटी के आयो ल भन्नु त, के आयो अब 4 2 2 जा 4, 2 5 जा 10, 5 centimeter per 2 second। ल हेर्नु 5 सेन्टिमिटर पर 2 सेकेन्ड आयो। अब एन्सर चेक गर्नु 3को है, एन्सर मैले त ए अघि नै चेक गर्नु, अघि नै 2को एन्सर त्यही नै आएको छ, 2 pi centimeter per second, 5 by 2 pi centimeter per second, 5 by 2 pi, pi छुट्यो है, सरी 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 my bad, यहाँ पाई, यो पाई त केही पनि भएन नि त छुट्यो। अब यसलाई यस्तो पनि लेख्न मिल्छ क्या, डिआर बाई डिटी, यो 5 बाई 2 पाई यता लेखेर यो सेन्टिमिटर पर सेकेन्डलाई अलिकति उता लेखेर नि मिल्यो क्या, कुरो त्यही नै त हो होइन त। ल ठिक छ, एन्सर यो भयो। नेक्स्ट क्वेसन है, यसरी गर्न सक्नुहुन्छ है, कन्सेप्ट त्यही हो, कन्फ्युजन छ भने भन्नु ल, नेक्स्ट भिडियोमा क्लियर हुन्छ अझै बेटर तरिकाले। 4 अ स्पेरिकल बलुन है, स्पेरिकल बलुन, एकछिन यो अलिकति माउस प्याड उता लान्छु र जुमै गर्छु है त। ल पहिला क्वेसन बुझ्नु पऱ्यो नि त है। ल क्वेसन हेर्नु, a spherical balloon is inflated as the rate of यति 20 centimeter cube per second, the rate of increasing its surface area when the radius is 8 centimeter. A fine fine okay. अब हेर्नु, इन्फ्लेटेड भनेको फुकिरहनु भएको क्या, त्यो बलुनमा चाहिँ हावा भरेर रहेको छ, अनि हावा भरेसँगै चाहिँ के भएछ भन्दा, अब एउटा कुरा सुन्नु, यहाँ केही पनि भनेको छैन हो। अब यसको अर्थ हेर्नु, तपाईँ एउटा कुरा बुझ्नु त, तपाईँले बलुनमा हावा भरिरहनु भएको, इन्फ्लेटेडको मिनिङ हावा भरिरहनु भएको है, इन्फ्लेट गरिरहनु भएको एयरलाई हावा भरिरहनु भएको, जब तपाईँले हावा भरिरहनु भएको तब त्यो बलुन यत्रोबाट अब ठुल्ठुलो ठुल्ठुलो हुँदै जान्छ नि, त्यो जुन चेन्ज आएको छ त्यो भोल्युममा चेन्ज आएको हो कि होइन हो। अब यहाँ कतिलाई भोल्युम र एरियामा कन्फ्युजन हुन्छ, हेर्नु म एउटा कुरा भन्छु, सिम्पल भाषामा बुझ्नु। जस्तो एउटा क्युबोइड छ अरे, सपोज क्युबोइड, सिम्पल सिम्पल, यो क्युबोइडको ध्यान दिएर हेर्नु, क्युबोइड नै छोडिदिनु, यहाँ एउटा उनी ल्याउने बुक, यो बुक छ, जुम आउटै गरौँ ल। अब हेर्नु, यो बुक छ, यो बुकको एउटा लेन्थ छ, एउटा ब्रेथ छ र एउटा हाइट छ, छ कि छैन ल भन्नु त, छ है। एउटा लेन्थ, एउटा ब्रेथ र एउटा हाइट छ। अब सुन्नु, मैले यो बुकको यो पट्टिको जुन माथिको यो म्याथमेटिक्स भने यो माथिपट्टिको यो कभर छ नि, यसलाई निकालेँ, च्यातेँ। यो कभरलाई कता लेखेँ, यसरी मेरो माथि म्याथमेटिक्स लेखेको कभर निकालेँ, यो साइडबाट ऊ यो कभरलाई निकालेँ, यस्तो यो कभरलाई निकालेँ, सुन्नु है सुन्नु है, यो कभरलाई निकालेँ, त्यसपछि मुनिबाट अर्को यो साइडको कभरलाई निकालेँ, त्यसपछि फेरि यो साइडको अब के कभर छैन है अहिलेलाई त, ल मानौँ यता केही कभर थियो, यसलाई पनि निकालेँ मैले, यताबाट पनि के गरेँ निकालेँ। अब 1 2 3 4, अनि यतापट्टि साइडबाट पनि कभर निकालेँ, यतापट्टि साइडबाट निकालेँ, अनि उतापट्टि साइडबाट निकालेँ, ठिक छ, यताबाट क्या, यताबाट हो। अब यति निकालिसकेपछि यो जुन जे जे छ नि, यो 1 2 3 4 5 6, छवटा साइड छ नि त, एक एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा अनि छवटा, छवटा साइड छ नि टोटल। यो छवटा साइडहरूलाई निकाल्दाखेरि यो जुन टोटल कुरा यसलाई सबैलाई जोड्ने हो भने जे आउँछ त्यो एरिया भयो क्या। ठाउँ कति खायो त यसले, ठाउँ कति खायो यसले? यति ठाउँ खायो। तर अब मैले यो भित्रको सबै पेज छ नि, पेजेस पनि, यो पेजेस शुद्ध गरेर मैले यो पुरै किताबलाई बोकेँ। यो माथिको कभर छैन, मैले अब हेर्नु है सुन्नु, यो कभर हटाएँ, यो कभर नि हटाएँ, यो नि हटाएँ, यो नि हटाएँ, छाएँ। अब यो सबै हटाइसकेपछि भित्र के के बच्छ? यही यति पेजहरू त बच्ने हो नि सबै, हो कि होइन? यो पेजहरू जे जे छन् नि, भित्रपट्टिको कन्टेन्ट, यसलाई भनिन्छ भल्युम। सिम्पल बुझ्नु ल। भनेपछि सुन्नु, सिलिन्डरको सर्फेस एरिया भन्नुको अर्थ बाहिर बाहिरको बडी पार्ट, यो सिलिन्डर हो अरे मानौँ एकछिनलाई, यो बाहिर बाहिरको बडी पार्ट चाहिँ के भयो? Surface area. तर यो भित्रको आइटम छ नि, एयर भरिएको होला, पानी भरिएको होला, त्यो चाहिँ के भयो के? भोल्युम भयो। यो यति बाहिरको एरिया मात्रै हेर्नु त त्यो एरिया भयो, भित्रको पुरै ऊ भयो भने त त्यो भोल्युम भयो। ठिक छ, सिम्पल भाषा। ल ल, यति बुझ्नु भइसकेपछि अब कन्सेप्ट है। ल ओके, कन्सेप्ट रे सरी, अब चाहिँ प्रब्लम, let's go है। अब धेरै देखिन्छ है। So spherical balloon inflated हेर्दा भनेको इन्फ्लेट गरेर राखौँ भने चाहिँ भोल्युम चेन्ज भइरहेको क्या। भोल्युम भने चाहिँ यो जे देखाउँछ त्यो rate of change in volume with respect to time हो भन्नु। अथवा सर्टकटमा बुझ्नु त ऊ यहाँ तपाईँले देखिरहनु भएको सेन्टिमिटर क्युब देखिरहनु भएको, सेन्टिमिटर क्युबको अर्थ के हो? भोल्युम त क्युबवाला सेन्टिमिटर क्युब युनिट के को हुन्छ ल भन्नु त? भोल्युमकै त हुने हो नि, होइन त? त्यही भएर यसरी बुझ्दा नि भयो। Derivative of volume with respect to time के दिएको छ ल भन्नु त? क्वेसन अनुसार derivative of volume with respect to time के दिएको छ? अलिकति जुम आउटै गरौँ है। ल, derivative of volume with respect to time के दिएको छ? 20 centimeter cube per second देखा हो। Find the rate at the increasing rate of increasing its surface area. भनेपछि rate of increasing surface area भनेपछि डी, अब सर्फेस एरियालाई यस मानौँ ल यसलाई, ठिक छ। यस बाई डिटी कति, डिएस बाई डिटी कति पत्ता लगाउनु छ। स्फियरै होइन नि। अब हेर्नु, अब एउटा कुरो सुन्नु, यो जुन स्पेरिकल बलुन भन्यो नि, बलुन मात्रै भनेको भए पनि त्यो स्पेरिकलै हुन्थ्यो, अटोमेटिकली बुझ्नु पर्थ्यो है। कहिलेकाहीँ नभन्न पनि सक्छ क्या, बलुन मात्रै भनिदियो भने चाहिँ अटोमेटिकली बुझ्ने त्यो स्पेरिकल हो, ठिक छ। ल अब spherical surface area with respect time चाहिँ कतिले हुन्छ अरे, कतिले इन्क्रिज भइरहेको हुन्छ when radius is equal to 8 centimeter। अब जे दिएको छ त्योबाट जाने। अब क्वेसन गर्नु त ल, भोल्युम पनि दिएको, एस पनि दिएको छ, केबाट जाने भन्दा जे दिएको छ त्योबाट जाने क्या, जे दिएको छैन त्यहाँबाट नजाने, जे दिएको छ त्योबाट जाने। अब हेर्नु, सोल्युसन लेख्ने, फर्मुला कण्ठ छ तेरि भने सबै कुरा सकिन्छ, किनकि अब यहाँ फर्मुला कन्सेप्ट लाग्छ क्या। भोल्युम अफ स्पियर के छ भन्नु त? 4/3 पाई आर क्युब हो। अर डिभी बाई डिटी के हुन्छ? 4 pi r square dr by dt हुन्छ हो। 4/3 पाई बाहिर निक्लिन्छ, 4/3 पाई बाहिर निक्लिन्छ, अनि त्यो आर क्युबको derivative 3 r square into dr by dt हुन्छ। यो 3 र 3 काटिन्छ, 4 पाई आर स्क्वायर बच्छ डिआर बाई डिटी, ठिक छ। अब एउटा कुरा सुन्नु, 4 पाई आर स्क्वायर त के को फर्मुला ल भन्नु ल, यहाँ सुन्नु, डिआर बाई डिटी थाहा छ हामीलाई? थाहा छैन। ए डिआर बाई डिटी पनि थाहा छैन। Okay okay okay, dr by dt थाहा छैन। एकछिन है गाइज, एकछिन एकछिन एकछिन। सर्फेस एरिया भनेपछि सर्फेस एरियाकै फर्मुला लाउनु पऱ्यो भने S equal to 4 pi r square लगाउँदा ds by dt 4 pi into 2r dr by dt, दुइटा अननोन छैन भनेपछि दुइटा सल्भ गर्नुपर्छ गाइज, सल्भ गर्नु पऱ्यो। अब यहाँ हेर्नु ल, हेर्नु, Okay let's go on the spot गरेर, त्यही भएर दिमाग चाहिँ लाउनुपर्छ यसरी है। सो डिभी बाई डिटी, अब यस नातिकन जाने, यो कतै देख्नु भएको छैन भने 4 पाई आर स्क्वायर कहाँ देख्नु भयो भन्नु त? 4 पाई आर स्क्वायर भनेको त सर्फेस एरिया अफ के हो? स्पियर, स्पियरको सर्फेस एरिया हो। भनेपछि यसलाई मैले एस लेख्छु, डिआर बाई डिटी लेख्न पनि पाएँ, ठिक छ किन? अब यो डिभी बाई डिटी भनेको त के होला भन्नु त? डिभी बाई डिटी भनेको त 20 हो नि त। अहिले म युनिट लेखिदिनु ल, फेरि अहिले झन्झट हुन्छ क्या। 20 हो equal to S dr by dt हो। अब म यसलाई 20 divide by S equal to dr by dt लेख्न मिल्छ, इक्वेसन 1। किन इक्वेसन बना भन्दाखेरि हामीले डिआर बाई डिटी थाहा छैन क्या, डिआर बाई डिटी थाहा भए एस थाहा हुन्थ्यो होइन, अनि अलिकति सजिलो हुनसक्थ्यो केही गरी होला। एस पनि थाहा छैन हामीलाई हो, तर एस पत्ता लगाउन चाहिँ सकिन्छ छैन, त्यो नगर्ने, सिम्पल यसलाई 1 मान्ने। अब यो कम्प्लिट भयो, यसको काम सक्यो, यो युज गरेर हामीले एउटा इक्वेसन बनायौँ। अब यसलाई युज गरेर अर्को इक्वेसन बनाउने, अगेन भन्ने। हामीलाई के थाहा छ भन्दा S is equal to 4 pi r square हो, surface area of sphere 4 pi r square. ds by dt के हुन्छ ल भन्नु, डिएस बाई यही पत्ता लगाउनु छ है क्वेसनमा, के हुन्छ भने त 4 pi into 2r dr by dt। यहाँ पनि डिआर बाई डिटी आयो क्या, अब के आउँछ हेर्नु न अहिले। ds by dt is equal to 4 2 जा 8 pi r into dr by dt। अब rate of change in surface area पत्ता लगाउनु छ, तर कति बेला जब रेडियस चाहिँ 8 छ भनेपछि यो रेडियसमा 8 हाल्न पाएँ क्या। अब मैले or ds by dt is equal to यसमा 8 हाल्दा 8 8 जा 64 पाई हुन्छ, pi into dr by dt हो।
अब ओके, अब यसलाई यस्तो गरौँ न गाइस, यो जुन माथिको इक्वेसन छ नि यसलाई एस नमानौँ, यसलाई जस्ताको तस्तै लेखौँ क्या। यो एस भनेको त 4 पाई आर स्क्वायर हो नि, यसलाई जस्ताको तस्तै लेखौँ। यसलाई के लेखौँ? 4 पाई आर स्क्वायरै लेखौँ क्या, 4 पाई आर स्क्वायर। यो गर्दाखेरि के हुन्छ भन्दा यहाँ कम्प्लिट किन त्यस्तो गरे भन्दाखेरि यो एस पनि अननोन थियो, यो पनि अननोन छ, यो पनि अननोन, तिनवटा कुरा अननोन भयो क्या, गडबड भयो। तर यहाँ यस्तो गऱ्यो भने त 4 5 जा 20, अनि यसबाट के आउँछ? 5 by pi r square is equal to dr by dt आयो क्या। यसलाई चाहिँ इक्वेसन 1 मान्यो भने के हुन्छ हेर्नु है। अब मैले डिआर बाई डिटीको ठाउँमा यो लेख्न पाएँ क्या यो, ठिक छ। अब or ds by dt is equal to 64 pi into dr by डिटीको ठाउँमा के लेखेँ? 5 by pi r square. अब आर त हामीलाई कति राख्नु छ भन्नु त, जब डिएस बाई डिटी पत्ता लगाउँछ कति बेला आर जब 8 हुन्छ भनेपछि यहाँ 8 स्क्वायर लेख्ने क्या। अब 8 8 द 64 हो कि होइन, यो 64 र यो 64 काट्यो, देयरफोर डिएस बाई डिटी के आयो भन्नु त, डिएस बाई डिटी के आयो भन्नु त, 5 पाई, ए पाई पाई नै काट्यो, पाई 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 नै काट्यो, 5 आयो। 5 के आउँछ ल भन्नु त, 5 centimeter square per second. ल हेर्नु त answer 5 centimeter square per second, 4को answer त्यही हो। बुझ्नुभयो कि भएन? कतैतिर कन्फ्युज छ भने कमेन्ट गर्नु, ठिक छ। ल नेक्स्ट क्वेसनमा जाउँ। 5, a spherical ball of salt is dissolving है, डिजल्भ भइरहेको छ भनेको पग्लिरहेको छ, in water in such a way that the rate of decrease in volume. अब यहाँ हेर्नु हो, अब यहाँ केही फरक पर्दैन, हेर्नु डिक्रिज भन्नुहोस् इन्क्रिज भन्नुहोस्, तपाईँले जे लेख्नु पायो यो तन्का क्या। ल जे होस् है, सुन्नु सुन्नु म भन्दै थिएँ है। सो के भएको छ भन्दा स्पेरिकल बल अफ साल्ट, नुन हुन्छ नि, नुनको एउटा डल्लो रहेछ क्या, यत्रो गोलो स्पेरिकल सेपको होइन, त्यो डल्लो चाहिँ पग्लिरहेको छ पानीमा, मिसिरहेको छ भनौँ न, पग्लिरहेको होइन, मिसिरहेको छ त्यो पानीमा। इन सच अ वे, यसरी मिसिरहेको छ कि डिक्रिज इन भोल्युम, अब मिसिँदाखेरि त त्यो नुन त पग्लिने हो नि, पानीमा मिसिँदाखेरि त भोल्युम त घट्ने हो नि त, डिक्रिज इन भोल्युम is यति क्या। भनेपछि हामीलाई जुन यो 5 नम्बरको क्वेसन दिएको छ, के भनेको ल सोल्युसन गिभन के छ भन्नु त, गिभन के छ भन्नु त, decrease in volume of dV by dt त छ, तर डिक्रिज इन भोल्युम हो क्या। डिक्रिज हुनुको अर्थ नेगेटिभ 0.75 centimeter cube per minute लेख्न नि पायो, यो नलेखे पनि यो नेगेटिभ नलेख्न नि पायो, केही फरक पर्दैन। डिक्रिज भन्नुहोस् इन्क्रिज भन्नुहोस् केही फरक पर्दैन, बस लेख्ने क्या। म नेगेटिभ लेखेँ भने कन्फ्युजन हुन्छ भने म लेख्दिनँ, म हुन्छ जस्तो लाग्छ त्यही भएर म नेगेटिभ लेख्दिनँ, म पोजिटिभै लेख्छु यसलाई, ठिक छ। डिभी बाई डिटी पोजिटिभ छ, सिम्पल, सक्यो कुरो है। रेट अफ चेन्ज लेख्ने हो क्या हामीले, डिक्रिज कि इन्क्रिजमा मतलब छैन, रेट अफ चेन्ज कति छ यति छ, सिक्दियो। Find the rate at which the radius circle is decreasing. अब के अरे नुन त्यो जुन स्पेरिकल नुनको डल्लो छ त्यो पग्लिँदै मिसिँदै गइसकेपछि रेडियस पनि घट्दै घट्दै जाने हो नि त। हो, rate of change in radius with respect to time पत्ता लगाउनु रे। When the radius is, job radius चाहिँ 6 सेन्टिमिटर हुन्छ तब पत्ता लगाउनु रे। अब जे दिएको छ त्यही भएर जाने। We know volume of, यो त स्पेरिकल नुन हो नि, स्पेयरको भोल्युम के हुन्छ 4/3 pi r cube. dV by dt के आउँछ, बानी परिचय होला, 4 pi r square dr by dt आउँछ। अब डिआर बाई डिटी दिएको छ, आर पनि दिएको छ, आएन त, डिआर बाई डिटी पनि दिएको छ, ए डिआर बाई डिटी चाहिँ आएन, डिभी बाई डिटी चाहिँ दिएको छ, आर पनि दिएको छ। अब डिआर बाई डिटी पत्ता लगाउनु पर्ने, आएन, आयो। ल यो तपाईँको काम गर्नु, ठिक छ। 6 नम्बर यहीँ गरेँ ल मैले। If the area of circle increases at uniform rate, वो नाइस क्वेसन। ल एरिया अफ सर्कल चाहिँ एउटा युनिफर्म भनेको एउटा कन्सट्यान्ट रेटमा इन्क्रिज भइरहेको छैन। Okay okay okay, prove that increasing of its perimeter varies inversely as the radius. Nice question रहेछ त। Area of circle as the uniform rate. ल सपोज डिए बाई डिटी चाहिँ इन the uniform rate एमा ए मान्ने हो भने, एकछिन म ट्राई गर्दैछु है, ए मान्ने हो भने prove that the rate of increase of perimeter, rate of change in perimeter, rate of increase in perimeter, perimeter of circle भनेको 2 पाई आर भनौँ न, सर्कमफरेन्स होइन, rate of increase in area भनेको डिसी बाई डिटी होइन, यो हुन्छ 2 पाई डिआर बाई डिटी, यो आरकै रेस्पेक्टमा गरौँ न डिटी होइन, 2 पाई आएन, 2 pi r. If the area of circle, एकछिन टाइम वेस्ट नगरेर म पज गर्छु ल सोच्नलाई। ओके गाइज, मैले पत्ता लगाएको छु है, मैले पत्ता लगाएँ। सो म तपाईँलाई राम्रोसँग बुझाउँछु पख्नु है। सो 6 नम्बरको एन्सर है, ल हेर्नु ल ध्यान दिएर के कन्सेप्ट के हो सुन्नु। If the area of circle increases at a uniform rate, यानि कि के युनिफर्म रेट भनेको कन्सट्यान्ट रेट भनेको, यो धेरै कन्फ्युज नहुने यस्तोमा चाहिँ। सो एरिया अफ सर्कल चाहिँ इन्क्रिज भइरहेको कन्सट्यान्ट रेटमा, यो भनेको area of circle pi r square हो रे, हो कि होइन? ल भन्नु हो। Area of circle increase rate रे इन्क्रिज भइरहेको, यसको अर्थ डिए बाई डिटी विथ टाइमको रेस्पेक्टमा है। रेडियस यो जुन रेट भन्छ नि, कुन रेटमा हेर्नु, सर्कलको रेडियस होइन, स्पियरको रेडियस, सिलिन्डरको रेडियस, हाइट, यो सबै इन्क्रिज हुने भनेको टाइमकै रेस्पेक्टमा हो है। अनि टाइम बितेसँगै त इन्क्रिज हुने हो नि होइन त? एक आफै सोध्नु त ल। Area of circle with respect to time के हुन्छ भन्दा 2 pi r into dr by dt। यो चाहिँ के हो अरे भन्दा कन्सट्यान्ट रेटमा इन्क्रिज भइरहेको अरे। यो चाहिँ केमा अरे, के एउटा कन्सट्यान्ट कुनै के होला त्यसको रेटमा इन्क्रिज भइरहेको। बुझेन भन्नुहुन्छ भने जस्तो y equal to 2x भन्ने कर्भ चाहिँ कन्सट्यान्ट रेटमा इन्क्रिज भइरहेको अर्थ रेटमा इन्क्रिज, रेट अफ चेन्ज भनेको डिवाई बाई डिएक्स नै भयो। यो भनेको के हुन्छ 2, यो 2 आउनुको अर्थ कन्सट्यान्ट आएको हो कि होइन? हो। यो भनेको चाहिँ रेट अफ चेन्ज कन्सट्यान्ट आउनुको अर्थ के हो? चेन्ज कन्सट्यान्ट रेटमा भइरहेको क्या, बुझ्नुभयो नि? सो यो पनि सर्कल चाहिँ के भइरहेको भन्दा कन्सट्यान्ट रेटमा इन्क्रिज भइरहेको के, सपोज यो यसलाई डेरिभेटिभ गर्दा के आयो अरे, केही गरी होइन। अब हामीलाई के थाहा छ भन्नु त, यसलाई अलिकति सल्भ गर्दा अर 2 पाई are भनेको त के होला भन्नु त? 2 पाई are भनेको त पेरिमिटर अफ सर्कल होइन, P dr by dt equal to K हो कि होइन? यो भनेको डिआर बाई डिटी के आयो ल भन्नु, डिआर बाई डिटी के आयो? एउटा कन्सट्यान्ट, कुनै कन्सट्यान्ट हो है के भने के डिभाइड बाई पी आएको हो कि होइन? यसलाई इक्वेसन 1 मान्नु। अब क्वेसन बुझ्नु पहिला के गर्ने भनेर म है, मैले फर्स्ट पार्ट मात्रै गरेँ। Prove that the increase of perimeter, पेरिमिटरको increase भनेको डिपी बाई डिटी त हो नि होइन, rate of change in perimeter varies inversely as the radius। यसको अर्थ के भन्दा यदि रेडियस इन्क्रिज भयो भने rate of change in perimeter decrease हुन्छ अरे, र यदि रेडियस डिक्रिज भयो भने rate of change in perimeter increase हुन्छ अरे। यो कुरा प्रुभ गर अरे क्या है। अगर कति बेला यो कन्डिसन प्रुभ हुन्छ भन्दा जब चाहिँ area of circle increases as a constant rate क्या। यो कसरी सिम्बोलिकली देखाउनु भन्दा rate of change in perimeter with respect to time is inversely, एकछिन ढुकाउनु गयो अनुभव, सरी है। So the rate of change in perimeter with respect to time is inversely proportional to the radius, यो कुरा प्रुभ गर्नु पऱ्यो क्या। इन्भर्सली प्रपोर्सनल भने यस्तो, ठिक छ। कसरी गर्ने त है? त्योभन्दा अगाडि मैले लास्ट भिडियोमा एउटा कुरा कन्सेप्ट लेखाएको थिएँ नि, याद छ तपाईँलाई? अगर यो इन्भर्सली प्रपोर्सनल साइन हटाउनु छ भने dP by dt is equal to K by R गर्न मिल्छ मैले, हो कि? एउटा कुनै कन्सट्यान्ट, यो के भने यही के नभन्दा ल एउटा सी बाई are गर्न मिल्छ क्या, एउटा कुनै कन्सट्यान्टले मल्टिप्लाई गर्न मिल्छ क्या यसलाई, हो। अनि इक्वल टु साइन हट्छ भनेको थिएँ है लास्ट भिडियोमा, याद होला, मैले लास्ट भिडियोमा बुझाएको छु, हेर्न जानु नपर्ने है। ल यो कसरी आयो चाहिँ मैले बुझाउने भनेको छु, अहिलेसम्म तपाईँले कमेन्ट गर्नु भएन, मैले बुझाएको छैन है यो कसरी भयो भने। सो अहिले ए यो करेक्ट हो है, के गरेँ मैले यो काटेँ है यो हो। अब म एउटा कुरा सोध्छु, अगर dP by dt is direct proportional to 1 by आरलाई मैले dP by dt equal to C एउटा कन्सट्यान्ट बाई are लेख्न मिल्छ भने म यो ठाउँबाट यो ठाउँमा जान पनि त मिल्छ नि, होइन त? यो भनेको यो हो भने यो भनेको पनि त यो हो। यति एउटा कुरा याद गर्नु। अब नाउ हामीलाई के प्रुभ गर्नु छ? Rate of change in perimeter. तर हामीले rate of change in perimeter निकाल्नु पहिला perimeter equal to 2 pi r त लेख्नु पऱ्यो नि। अब डिपी बाई डिटी पनि त निकाल्नु त पऱ्यो नि त। यो भनेको के हुन्छ? 2 pi into dr by dt हुने भयो। हो, डिआर बाई डिटी यहाँ पनि छ, यहाँ पनि छ भने from equation 1 or dP by dt के आउँछ ल भन्नु त? Equal to 2 pi into dr by dt त के हो? के बाई पी हो कि होइन? के भनेको कन्सट्यान्ट है, याद गर्नु। अब पी भनेको त के हो? Or dP by dt is equal to, मलाई यही भनेको चाहिँ डिपी बाई डिटी के directly proportional to 1 by R prove गर्नु छ है, याद गर्नु। यो equal to 2 pi into K divide by perimeter भनेको त 2 पाई आर होइन, 2 पाई आर त हो नि, काट्यो। Or dP by dt is equal to K by R। K भनेको कन्सट्यान्ट हो कि होइन? यो कन्सट्यान्टलाई यो यस्तो यस्तो खालको देख्यो नि त, सेम टु सेम हो कि होइन? यो कन्सट्यान्टलाई यदि हटाउने हो भने प्रपोर्सनालिटी साइन चाहियो, भनेपछि देयरफोर डिपी बाई डिटी, उयो कन्सट्यान्टलाई हटाउने हो भने माथि 1 बच्छ, आर बच्छ, यहाँ प्रपोर्सनालिटी साइन आयो। Therefore this is proved. यसरी प्रुभ गर्ने, बुझ्नुभयो कि भएन? Therefore the rate of change in perimeter with respect to time is directly sorry inversely proportional to the radius of circle. Circle होइन त, बुझ्नु, यसरी गर्न सकिन्छ। नेक्स्ट क्वेसन है, 7 number. A spherical ball of salt is dissolving in water in such a way that the माथि क्वेसन जस्तो छ त। एक मिनट एक मिनट एक मिनट गाइस, मैले अर्को अघि नै गरेको क्वेसन हेर्नु त, ठिक छ है? ठिक छ, ठिक छ ल है। 7 नम्बरको spherical ball dissolving water such a way that the rate of decrease in volume is direct proportional to surface area. Okay nice, फेरि यस्तो टाइपको क्वेसन आयो।
के अरे भन्दा spherical ball is dissolving in water, त्यही क्वेसन, तर in such a way that rate of decrease in volume भनेको डिभी बाई डिटी टाइमकै रेस्पेक्टमा is directly proportional to the surface area of volume S मानि ल सर्फेस एरियालाई। Prove that its radius is decreasing भनेको rate of change in radius at a constant rate E C निकाल्नु पऱ्यो, अरू केही होइन, सिम्पल क्वेसन छ ल गाइस। अब त्यसको लागि सबभन्दा पहिला कुल गर्ने, we know के थाहा छ, जे जे कुरा दिएको छ त्योबाट जाने। पहिला भोल्युम के हो, 4 by 3 pi r cube। मलाई थाहा छ डिभी बाई डिटी के हुन्छ, 4 पाई आर स्क्वायर हुन्छ, 4 पाई आर स्क्वायर हुन्छ, तर डिआर बाई डिटी लाग्छ है, ठिक छ, डिआर बाई डिटी लाग्यो। अब हेर्नु 4 पाई आर स्क्वायर भनेको त के हो भन्नु त, 4 पाई आर स्क्वायर भनेको त सर्फेस एरिया होइन, सर्फेस एरिया भनेको पो 4 पाई आर स्क्वायर हो त। भनेपछि यसलाई मैले dV by dt equal to surface area into dr by dt लेख्न मिल्यो नि त, मिल्यो कि मिलेन भन्नु त, मिल्यो। अब मलाई के थाहा छ भन्दा अब मलाई के थाहा छ हेर्नु त, यो is directly proportional to S हो कि होइन ल भन्नु त, यो is directly proportional to S भने मैले यो प्रोपोर्सनालिटीलाई इक्वल टुमा चेन्ज गर्नु छ। हेर्नु ल ध्यान, डिभी बाई डिटी यहाँ इक्वल टु बनाउनु छ भने एउटा कन्सट्यान्ट केले मल्टिप्लाई गर्नुपर्छ हो कि होइन एसलाई। अब यहाँ हेर्नु यो कन्डिसन यता जस्तो छ क्या, यता जस्तो देखियो हो कि होइन ल भन्नु, यता सेम टु सेम यही कन्डिसन छ भनेपछि म एउटा कुरा भन्न सक्छु। ओके, यहाँ एउटा म्याथको लजिक सुन्नु, म भन्न सक्छु त, मलाई क्वेसनले भनेको छ यो दुइटा प्रपोर्सनल छ, तर अगर यहाँ इक्वल टु आएको छ र यहाँ डिआर बाई डिटी आएको छ, यसको अर्थ के हो भन्दा यो डिआर बाई डिटी चाहिँ कन्सट्यान्ट हुनुपर्छ, जसले गर्दा मात्रै यो कन्डिसन सेटिस्फाई हुन्छ, किनकि कन्सट्यान्टले मल्टिप्लाई गर्यो भने मात्रै यो इक्वल टुमा चेन्ज हुने हो नि त। भनेपछि यो एउटा कन्सट्यान्ट हुनैपर्छ जसले गर्दा एसलाई मल्टिप्लाई गर्यो अनि यो इक्वल टु चाहिँ यहाँ डिभी बाई डिटी छ, बुझ्नु हो कि भएन? भनेपछि होइन, भनेपछि के प्रुभ भयो भन्दा dr by dt is a constant prove क्या। यसलाई ल्याङ्ग्वेज मिलाएर लेख्नुपर्छ तपाईँले। यसको के अर्को पनि दिमाग लाउँ त सोचौँ प्रुभ गर्न सक्ने। यसलाई यसरी पनि जान मिल्छ गाई, ल केही फरक पर्दैन। dV by dt is equal to K times S लेख्न मिल्यो नि यसलाई, मिल्यो कि मिलेन ल भन्नु। Or dV by dt is equal to K times S भनेको त के भन्छ, पाई के अरे 4 पाई आर स्क्वायर हो नि, हो कि होइन? एस भनेको के 4 पाई आर स्क्वायर हो नि है। यो एकछिन एकछिन है, एकछिन है। अब म हेर्नु, अब हेर्नु ल, डिभी बाई डिटी भनेको त के हो, डिभी बाई डिटी भनेको त 4 pi r square dr by dt हो नि। भनेपछि यसलाई मैले 4 pi r square into dr by dt लेखौँ, ठिक छ, equal to K times 4 pi r square लेखौँ, ठिक छ। 4 pi r square 4 pi r काट्यो, एक के बच्यो, dr by dt equal to K, के भनेको त कन्सट्यान्ट, यानि कि rate of change of radius with respect to time के लेख कन्सट्यान्ट के, यानि कि कन्सट्यान्ट रेटमा रेडियस चेन्ज भइरहेको छ। यसरी प्रुफ गर्न नि मिल्यो ल, लेख्नु, यसरी पनि प्रुफ गर्न सकिन्छ, म्याथमेटिक्स हो, जसरी गर्न पनि मिल्यो, यस्तो लजिक लाउनु पनि मिल्यो, यस्तो लजिक लाउनु मिल्यो, यो अलिकति तपाईँलाई सन्तुष्टि लागिरहेको होला, यही गर्न नि मिल्यो, ठिक छ। ल नेक्स्ट क्वेसनतिर लागौँ ल। The surface area of spherical balloon is increasing at the surface area of spherical volume. Surface area of spherical volume भनेको 4 पाई आर स्क्वायर त हो है। इन्क्रिजिङ एट the rate यति भनेपछि डिएस बाई डिटी के दिएको छ, डिएस बाई डिटी दिएको छ 2 centimeter square per second. At what rate is the volume of bubble increasing? Bubble A spherical balloon is increasing, volume of bubble, the surface, यो बबल कहाँबाट आइपुग्यो बलुनको बिचमा फेरि, यो बलुन लेख्न होला, बबल लेख्यो कि हजुर के? The surface area of spherical balloon is increasing, spherical बलुनको surface area increase भइरहेको भने at what rate is the volume of the bubble, balloon होला यो बलुन, त्यो स्पेरिकल बलुनको चाहिँ सर्फेस एरिया इन्क्रिज हुनेसँगै त्यो भित्रको भोल्युम चाहिँ कतिले इन्क्रिज भइरहेको भनेर सोधे होला, भोल्युम होला यो बबल होला के बबल होइन के अरे ऊ हो क्या बलुन होला यो बलुन, यो बबल सायद यहाँ गल्ती भयो होला सायद है। ल ठिकै छ, बलुन चाहिँ कतिले इन्क्रिज भइरहेको है। ल भनेपछि के पत्ता लगाउनु छ, rate of change of volume with respect to time पत्ता लगाउनु छ। के अरे when the radius of balloon is 6 centimeter, when radius is equal to 6 centimeter, ठिक छ। बबलको त कन्सेप्टै छैन नि, बबल के वाला बबल अब होइन, केही बुझाएकै छैन क्वेसनले बबल भनेको के हो भनेर भनेपछि होइन कि यो बलुनै हुन्छ ल यहाँ। अब हामीलाई पत्ता लगाउनु छ आर के अरे डिभी बाई डिटी, हामीलाई के थाहा छ, एस थाहा छ, मलाई थाहा छ। डिएस बाई डिटी के हो भन्नु त, यसको डेरिभेटिभ गर्दा 4 पाई इन्टु यो आर स्क्वायरको डेरिभेटिभ 2r, 4 पाई त कन्सट्यान्ट हो बाहिर निक्ल्यो है, इन्टु डिआर बाई डिटी हो कि होइन हो। यो भनेको डिएस बाई डिटी के आयो, 8 pi r dr by dt। अब डिएस बाई डिटी त हामीलाई थाहा छ 2 हो, मैले अहिले युनिट लेखिनँ, 2 हो है, 2 भनेपछि 8 equal to 8 pi r into dr by dt। अब डिआर बाई डिटी पत्ता लगाउने हो त होइन, के पत्ता लगाउने हो भन्नु त? भोल्युम डिभी बाई डिटी पत्ता लगाउने हो। भोल्युम त के हो भन्नु त? 4 by 3 pi r cube हो। मलाई थाहा छ डिभी बाई डिटी त के हुन्छ, के हुन्छ भन्नु त? 4 pi r square dr by dt हुन्छ। मलाई यो पत्ता लगाउनु छ। अब डिआर बाई डिटी चाहियो, देयरफोर डिआर बाई डिटी के हुन्छ ल भन्नु त? 2 1 जा 2, 2 4 जा 8, यो हुन्छ 1 by 4 pi r dr by 1 by 4 pi r भनेको dr by dt, dr by dt। अब फेरि यहाँ आरमा भ्यालु हाल्नु नथाल्नु ल, अहिले लास्टमा यहाँ हाल्नुपर्छ, मिल्न त मिल्छ तर यहाँ नहाल्नु क्या, यहाँ हाल्नु, ठिक छ। 4 इन्टु पाई, मलाई डिभी बाई डिटी पत्ता लगाउनु छ कति बेला, जब आर चाहिँ कति छ, आर कति हुन्छ, 6 हुन्छ क्या, भनेपछि यहाँ 6 स्क्वायर हाल्ने इन्टु डिआर बाई डिटी के छ, 1 by 4 into pi into r कति हुनु हाल्नु पऱ्यो अब यहाँ 6, यहाँ हाल्नु क्या सकेसम्म है। अब 4 र 4 काटिन्छ, एउटा 6 र अर्को 6 काटिन्छ, के बच्छ डिभी बाई डिटी के बच्छ ल भन्नु त? 4 गयो, पाई छ, 6 एउटा बाँकी छ, 6 पाई, यो पाई र पाई नै काट्यो नि, पाई नै काट्यो, 6 पाई, 6 मात्रै बच्यो, 6 सेन्टिमिटर होइन त, centimetre cube per second. Check गरौँ त एन्सर, 6 सेन्टिमिटर क्युब पर सेकेन्ड, यानि कि एन्सर यही हो। बुझ्नु, यति रेटले चेन्ज भइरहेको छ भोल्युम है। ल यो नै सक्यो, 8 नम्बर नै भयो। यहाँसम्म गर्ने कि अझै दुईवटासम्म गरौँ न है। ल 9 नम्बर गरौँ ल। कुनै केही गरी कुनैमा अड्कियो भने चाहिँ भोलि कन्टिन्यू गर्छौँ न त भने। If the volume of expanding cube is increasing at the rate of यति, एक्सपान्डिङ क्युब, एउटा क्युब एक्सपान्ड भइरहेको छ, त्यसको भोल्युम अफ क्युब के होला भन्नु? Volume of cube L cube है, एल क्युब, एल क्युब थियो, is increasing at the rate of यति भनेपछि डिभी बाई डिटी दिएको छ, कति कति दिएको छ, 7 मिटर क्युब पर सेकेन्डले इन्क्रिज भइरहेको है। How fast is it surface area increasing? अब सर्फेस एरिया अफ क्युब के हुन्छ ल भन्नु त? सर्फेस एरिया अफ 6 एल हो, 6 एल स्क्वायर होला, L square plus 6 L square surface area. यो लास्ट भिडियो फर्मुलाहरू लेखाएको छु है, याद होस् तपाईँलाई। 6 L square, capital L लेख्छु ल म, किनकि मलाई फेरि यहाँ यो मेरो एल चाहिँ 1 जस्तो देखिन्छ क्या फेरि कहिलेकाहीँ है, म 1 पनि यसरी नै लेख्छु क्या, कहिलेकाहीँ चाहिँ यसरी लेख्छु न त, त्यही हो। ल ठिकै छ, अगाडि कति ठिक छ। ल अब के भन्यो अरे भन्दा how fast is its surface area increasing भनेको डिएस बाई डिटी पत्ता लगाउनु छ। If the length of edge is यति भनेको लेन्थ चाहिँ जब 12 सेन्टिमिटर हुन्छ, केही भने होइन अरू, सिम्पल छ। लेन्थ 12 सेन्टिमिटर हुँदा कति डिएस बाई डिटी, पहिला सुरु जे दिएको छ त्योबाट जाने, we know के थाहा छ हामीलाई भन्दा डिभी बाई डिटी के हुन्छ, यसको derivative 3 L square into dL by dt हो कि होइन? डिभी बाई डिटी त थाहा छ हामीलाई कति, 7 equal to 3 L square into dL by dt। dL by dt के आयो त ल भन्नु त? यो आयो 7 by 3 L square हो। अब हामीलाई के थाहा छ, एस पनि दिएको छ हामीलाई, एसको कन्सेप्ट नै दिएको भनेपछि डिएस बाई डिटी निकालौँ, त्यही पत्ता लगाउनु पर्ने छ। यो के हुन्छ, 6 2 जा 12 L into dL by dt हो कि होइन? अब डिएल बाई डिटी त थाहा छ, यहाँबाट हालिदिने, अर डिएस बाई डिटी, हामीलाई डिएस बाई डिटी पत्ता लगाउनु छ कति बेला, जब चाहिँ एल 12 सेन्टिमिटर हुन्छ भनेपछि एलमा 12 हालिदिने, 12 into 12 into dL by dt कति, 7 divide by 3 into L square भनेको 12को स्क्वायर हो। दुईवटा 12, यो पनि दुईवटा 12 काट्यो हो। देयरफोर डिएस बाई डिटी के आयो, सर्फेस एरिया भनेपछि 7 by 3, surface area भनेको centimetre square per second. Check गरौँ, 7 by 3, ए मिटर मिटर मिटर, किनकि हाम्रो त कन्सेप्ट मिटरमा दिएको नि त है, मिटर स्क्वायर पर सेकेन्ड, ठिक छ, यस्तो गल्ती नगर्नु है। ल एउटा लास्ट क्वेसन आजको। इफ मैले किन यहाँ गरेको भन्दाखेरि बोर्डमा क्वेसन लेखेर टाइम लाग्छ क्या, त्यही भएर। If the volume of an expanding cube is increasing at the rate of यति, ल भोल्युमको कन्सेप्ट त्यही क्वेसन हो, घुमाइदियो। ल 10 क्लास क्वेसन 10 नम्बर आफै ट्राई गर्नु ल, यो तपाईँको लागि होमवर्क आएन भने चाहिँ सिकाइदिन्छु म। If the volume of expanding cube is increasing at the rate of यति भनेपछि डिभी बाई डिटी दिएको छ हो। How fast is it surface area increasing when the surface area is, surface area कतिले इन्क्रिज भइरहेको जब चाहिँ सर्फेस एरिया यति दिएको छ अरे। ल यो ट्राई गर्नु, आएन भने मात्रै म सिकाउँछु है, बुझ्नु भने आएन भने कमेन्ट गर्नु, नेक्स्ट भिडियोमा सिकाइदिन्छु। सो यसरी 10 नम्बरसम्म हामीले कम्प्लिट गऱ्यो, भोलि नेक्स्ट भिडियोमा I guess सकिन्छ यो है, गाह्रो छैन, अलिअलि ट्राई गर्दै गर्नु। सो नेक्स्ट भिडियोमा हामी कन्टिन्यू गर्छौँ। यही थियो आजको भिडियो, आजको भिडियोमा यति सकाएँ 10 नम्बरसम्म 8वटा क्वेसन बाँकी छ, त्यति गरिसकेपछि हाम्रो इन्टायर डेरिभेटिभ कोर्स सकिन्छ। सो यही थियो आजको भिडियो, नमस्कार, जय नेपाल।